कहिले मुआब्जा विवाद त कहिले निर्माण समयमा नहुँदा बाढी पहिरोको कहरले विमानस्थल निर्माणमा असर पर्दै आएको छ। तर पछिल्लो समय बजेट अभावका कारण विमानस्थल निर्माणले गति लिन सकेको छैन। विमानस्थल निर्माणका लागि भन्दै अहिलेसम्म 17 करोड खर्च भइसकेको छ। हालसम्म कच्ची धावन मार्ग र विमानस्थलबाट माइखोलासम्म नाली निर्माणको काम मात्र सकिएको छ। विमानस्थलका लागि 326 रोपनी जग्गा उपलब्ध गराएका स्थानीय विमानस्थल नबन्ने हो कि भन्ने चिन्तामा छन्।
यो विमानस्थल चाँडोभन्दा चाँडो तयार भएदेखि चाहिँ अब यहाँ इलामे जनताहरू जो चाहिँ के अरे विदेश जाने अथवा नेपालभित्र चाहिँ आवत जावत गर्ने मान्छेलाई सजिलो हुन्थ्यो कि ताकि यहाँबाट भद्रपुरसम्म जानको लागि बिर्तामोड गएर अनि फेरि अर्को गाडी लिएर चाहिँ भद्रपुर जाने अनि त्यहाँबाट के अरे फ्लाइट हुने सट्टामा यहीँबाट डाइरेक्ट हुने भनेदेखि खर्च पनि मिनिमाइज हुने र छिटो छरितो यात्रा हुने भएकोले हामी चाहिँ आशा गर्छौँ कि यो विमानस्थल छिटोभन्दा छिटो तयार होस् र अनि चाहिँ त्यो सुविधा उपभोग गर्न पाइयोस् भन्ने हामी चाहिँ चाहन्छौँ।
चालु आर्थिक वर्षमा विमानस्थलका लागि 5 करोड छुट्याइए पनि विनियोजित रकमले विमानस्थलको कामलाई निरन्तरता दिन नसक्ने नागरिक उड्डयन प्राधिकरणको भनाइ छ। विमानस्थललाई कालोपत्रे सहित सञ्चालनका लागि झण्डै 22 करोड बजेट आवश्यक देखिएको छ। आवश्यक बजेट आएमा पनि 3 वर्षमा विमानस्थलको सम्पूर्ण काम सम्पन्न गर्न सकिने प्राधिकरणको दावी छ। विमानस्थल सञ्चालनमा ल्याउन टर्मिनल टावरका लागि भवन निर्माण, धावनमार्ग कालोपत्रे, विमान पार्किङ र कार पार्किङ, भन्ज्याङदेखि विमानस्थलसम्मको सडक र नाली निर्माण गर्नुपर्ने काम अझै बाँकी छ। तर निर्माणाधीन विमानस्थलमा भने तत्कालका लागि उडान भर्न सकिने गरी तयार गरिएको छ।
रनवे कालोपत्रे गर्ने काम करिब करिब सम्पन्न गर्न बढीमा 2 वर्ष समय लाग्न सक्छ। रनवे कालोपत्रे गर्दा गर्दै चाहिँ हामीले टर्मिनल बिल्डिङको काम पनि सुरु गर्छौँ। त्यसको लागि करिब करिब 3 वर्ष समयमा चाहिँ इलाम एयरपोर्ट पहिलो चरणमा चाहिँ सम्पन्न हुन्छ।
समुद्र सतहबाट 1150 मिटर उचाइमा रहेको निर्माणाधीन विमानस्थल पूर्वी पहाडी जिल्ला र सीमापारी भारतको दार्जिलिङ, सिक्किम लगायतका बासिन्दाका लागि सहज हुने ठानिएको छ। विमानस्थल निर्माणका लागि बजेट उपलब्ध गराएर यथाशक्य छिटो विमानस्थलको काम पूरा गर्न आवश्यक छ। इलामबाट टिभी जर्नलिस्ट विनय तिमल्सिनाको रिपोर्ट।